दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्र बढ्दो विद्युतको मागलाई आपूर्ति गर्नको लागि नेपाल विद्युत प्राधिकरणले मातातीर्थमा उपत्यकाकै सबैभन्दा ठूलो सबस्टेसन निर्माण गरेको छ। मर्स्याङ्दी र त्रिशुली नदी जलाधार क्षेत्रबाट उत्पादित विद्युत यस सबस्टेसनमा जडान गरिएको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको थप एक रिपोर्ट। काठमाडौँ उपत्यकाभित्र बढ्दो विद्युत मागलाई सहज बनाउन 220 केभी मातातीर्थ सबस्टेसन सञ्चालनमा आएको छ। काठमाडौँ उपत्यकावासीलाई गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउने उद्देश्यले नेपाल विद्युत प्राधिकरणले मातातीर्थमा उपत्यकाकै ठूलो सबस्टेसन निर्माण गरेको हो। चन्द्रगिरी नगरपालिका वडा नम्बर 8मा निर्माण गरेको सबस्टेसनमा मर्स्याङ्दी काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन जोडिएको छ। उपत्यकामा विद्युत आपूर्तिका लागि 220 बाई 132 केभी प्रसारण लाइन र 320 एमभीए क्षमताको मातातीर्थ सबस्टेसन निर्माण गरिएको हो। मर्स्याङ्दी नदी जलाधार क्षेत्रका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत काठमाडौँ उपत्यकामा ल्याउन तनहुँको आँबुखैरेनी स्थित मार्की चोक सबस्टेसनबाट काठमाडौँसम्मको मर्स्याङ्दी काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन निर्माण गरिएको छ। तनहुँ, गोर्खा, चितवन, धादिङ र काठमाडौँमा निर्माण गरिएको प्रसारण लाइनको लम्बाइ 82 किलोमिटर छ भने प्रसारण लाइनमा 233वटा टावर निर्माण गरिएको छ। प्रसारण लाइनलाई हाल 132 केबीमा चार्ज गरी सञ्चालनमा ल्याइएको छ।
तनहुँ जिल्लाको मार्कीचोकदेखि काठमाडौँको मातातीर्थ सबस्टेसनसम्म करिब 88 किलोमिटर लामो 220 केभी प्रसारण लाइन तथा मातातीर्थमा 220 केभी 320 एमभीए क्षमताको सबस्टेसन सम्पन्न भई सञ्चालनमा आएको छ। 220 केभी क्षमताको 88 किलोमिटर लाइनमध्ये 82.2 किलोमिटर डबल सर्किट, 4.5 kilometre multi circuit र 1.3 किलोमिटर भूमिगत मल्टी सर्किट प्रसारण लाइन रहेको छ। प्रसारण लाइनको लागि करिब 4 अरब र निर्माण सम्पन्न हुन लागेको मार्कीचोक सबस्टेसन र मातातीर्थ सबस्टेसन सम्पन्न भइसकेको मातातीर्थ सबस्टेसन गरी सबस्टेसन निर्माणमा करिब रु 4 अरब गरी जम्मा रु 8 अरब लगानी भएको छ। उक्त लगानी नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानी एवं सासेक पावर सिस्टम एक्सपान्सन प्रोजेक्ट अन्तर्गत एसियाली विकास ब्याङ्कको ऋण र नर्वे सरकारको अनुदान सहयोगबाट व्यवस्थापन गरिएको छ।
मार्की चोकबाट चन्द्रगिरी नगरपालिकाको बाढ भन्ज्याङसम्म मर्स्याङ्दी काठमाडौँ प्रसारण लाइन र त्रिशुली नदी जलाधार क्षेत्रका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत काठमाडौँ उपत्यकामा ल्याउन निर्माण गरिएको त्रिशुली काठमाडौँ 220 केभी प्रसारण लाइनलाई बाढ भन्ज्याङमा एक आपसमा आबद्ध गरिएको छ। त्रिशुली र मर्स्याङ्दीका दुवै प्रसारण लाइनलाई बाढ भन्ज्याङबाट मल्टी सर्किटमा आबद्ध गरी मातातीर्थ सब स्टेसनमा जोडिएको छ। मर्स्याङ्दी काठमाडौँ र त्रिशुली काठमाडौँ प्रसारण लाइनबाट आएको करिब 1000 मेगावाट विद्युत बाढ भन्ज्याङमा आबद्ध भई त्यहाँबाट करिब 2000 मेगावाट विद्युत मल्टी सर्किट प्रसारण लाइन मार्फत मातातीर्थ सब स्टेसनमा समाहित हुनेछ। मर्स्याङ्दी र त्रिशुली नदी बेसिनमा उत्पादित विद्युत प्रवाह हुने भएकाले काठमाडौँ उपत्यकाको भविष्यको विद्युत मागलाई सम्बोधन गर्न र देशको समग्र विद्युत प्रणाली सुधार गर्न प्रसारण लाइन तथा मातातीर्थ सबस्टेसन मेरुदण्डको रूपमा लिएको छ। मर्स्याङ्दी काठमाडौँ प्रसारण लाइन निर्माणका लागि भारतीय कम्पनी टाटा प्रोजेक्ट लिमिटेडसँग 16 असार 2073मा 1 करोड 3 लाख अमेरिकी डलर अर्थात् 76 करोड 63 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। प्रसारण लाइनको रुटको विभिन्न ठाउँमा स्थानीयको अवरोध र कोभिड-19 महामारीका कारण निर्माणमा केही ढिलाइ हुन पुगेको थियो। आयोजना अन्तर्गत मातातीर्थ र मार्की चोक सबस्टेसन निर्माणको ठेक्का पाएको कम्पनीले कार्य सम्पादन सन्तोषजनक नभएपछि ठेक्का तोडी 2077 पुसमा चाइना मेसिनरी इन्जिनियरिङ कर्पोरेसनसँग नयाँ ठेक्का सम्झौता गरी बाँकी निर्माण कार्य अगाडि बढाइएको थियो। यसमध्ये मातातीर्थ सबस्टेसन निर्माण सम्पन्न भएको छ भने मार्कीचोक सबस्टेसन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। नेपाल सरकार तथा प्राधिकरणको लगानी र नर्वे सरकारको अनुदान तथा एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋणमा मर्स्याङ्दी काठमाडौँ प्रसारण लाइन आयोजना सुरु गरिएको थियो। आयोजनाको लागत करिब 8 अर्ब रुपियाँ रहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रसारण लाइन तथा मातातीर्थ सबस्टेसनको उद्घाटन गर्नुभएको छ। उहाँले नेपालमा लगानीका लागि सबैभन्दा उपयुक्त क्षेत्र जलविद्युत नै भएको र यसको विकासका लागि सरकारले लिएको लगानी मैत्री नीतिका कारण स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको आकर्षण बढ्दै गएको बताउनुभयो।
यो आयोजनाको निर्माणसँगै देशको सबभन्दा बढी विद्युत माग हुने काठमाडौँ उपत्यकाको विद्युत आपूर्ति पर्याप्त, भरपर्दो, गुणस्तरीय र सुरक्षित मात्र भएको छैन, देशको एकीकृत विद्युत प्रणाली थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरेको छ। मर्स्याङ्दी र त्रिशुली नदी जलाधार क्षेत्रमा जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि मातातीर्थ सबस्टेसन काठमाडौँ उपत्यकाको सबभन्दा ठूलो विद्युत हब बनेको छ। प्रसारण लाइन र सबस्टेसनको निर्माणले नेपालको विद्युत विकासको अर्को महत्त्वपूर्ण फड्को मारेको छ। हाल देशभित्र जलविद्युत उत्पादन, प्रसारण र वितरण गर्ने आयोजनाहरूको कार्य उत्साहजनक रूपमा अगाडि बढिरहेको छ। विगतमा मेरै नेतृत्वको सरकारले जनतालाई अँध्यारो लोड सेडिङको कहाली लाग्दो युगबाट मुक्त गरी उज्यालो नेपालको यात्रा अगाडि बढाएको यहाँहरू सबैलाई अवगत नै छ। लोड सेडिङको अन्त्यसँगै नियमित रूपमा विद्युतको आपूर्ति हुन थालेपछि देशको समग्र अर्थतन्त्रमा ज्यादै ठूलो सकारात्मक प्रभाव परेको छ। उद्योगहरूको उत्पादन क्षमता बढ्दै गएको छ। वर्षायाममा 6 महिना छिमेकी देश भारततर्फ विद्युत निर्यात सुरु गरिएको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तह तिनैवटा सरकारको लगानी र आम नेपालीको लगानीमा जलविद्युत आयोजनाहरूको निर्माण अगाडि बढाउन लागि बताउनुभयो।
1.25 वर्षको अवधिमा 1000 मेगावाटभन्दा बढी उत्पादन क्षमता वृद्धि भएको छ। हामी यही आर्थिक वर्षमा अरू केही सय मेगावाट थप्दैछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट विद्युत उत्पादनको एउटा लक्ष्य निर्धारण गरेका छौँ। सोही अनुसार हामीले त्यसको भार वहन 28,700 मेगावाटको भार वहन क्षमता, भार वहन गर्न सक्ने प्रसारण लाइनहरूको एउटा मार्गचित्र पनि तयार गरेका छौँ र कार्ययोजना पनि निर्माण गरेका छौँ। हामीले अब 28,700 मेगावाट उत्पादन गरिरहँदा हामीसँग करिब त्यसको आधा हिस्सा देशभित्रै खपत हुने एउटा विद्युत खपतको एउटा कार्ययोजना पनि निर्माण गरेका छौँ र हामीले त्यो विश्वास लिएका छौँ त्यसको आधा प्रतिशत हामी देशभित्र नै खपत गर्नेछौँ। विद्युत उत्पादन, प्रसारण लाइन र वितरण प्रणालीमा सुधारको निम्ति अब लगानीको निम्ति थप अनुकूल वातावरणहरू निर्माण हुँदै गइरहेको छ। म विशेष धन्यवाद भन्न चाहन्छु एडिबी, नर्वेजियन सरकार लगायत जसले यो आयोजनाको सम्पन्न गर्नको लागि प्राविधिक हिसाबले, आर्थिक हिसाबले, आर्थिक व्यवस्थापनमा योगदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। म उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जलविद्युत तथा प्रसारण लाइन निर्माणमा मुख्य समस्याको रूपमा रहेको वन कटानी तथा जग्गा प्राप्ति सम्बन्धी कार्यलाई सहज एवं छिटो छरितो नबनाएसम्म विकास आयोजनाहरू पूर्व निर्धारित समय र लागतभित्र सम्पन्न गर्न सम्भव नदेखिएको धारणा व्यक्त गर्नुभयो।
जलविद्युत तथा प्रसारण लाइन निर्माणमा मुख्य समस्याको रूपमा रहेको वन कटानी तथा जग्गा प्राप्तिको सम्बन्धी कार्यलाई सहज एवं छिटो छरितो नबनाएसम्म यस्ता आयोजनाहरू पूर्वनिर्धारित समय र लागत भित्र सम्पन्न गर्न प्राय असम्भव जस्तै देखिएको छ। एउटा प्रसारण लाइन लामो समय लगाएर सम्पन्न गर्दा युद्ध जितेको महसुस गर्नुपर्ने अवस्थाबाट हामी चाँडै मुक्ति हुन सकेनौँ भने सरकार र जनताले चाहेको द्रुत गतिको विकासको अपेक्षा पुरा हुने सम्भावना न्यून देखिन्छ। तसर्थ ऐन कानुनमा व्यापक रूपले परिवर्तन गरी विकास मैत्री बनाउन जरुरी छ। साथै सम्बन्धित निकायहरू विकास मैत्री रूपले व्यवहारिक भइदिँदासम्म पनि धेरै समस्या समाधान हुने गर्दछ।
उहाँले ऐन कानुनमा व्यापक रूपले परिवर्तन गरी विकास मैत्री वातावरण बनाउन आवश्यक रहेकोमा जोड दिनुभयो। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।